नमस्ते साथीहरू, सबैजना आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कोरोना भाइरसको बिबिकी छ, ख्याल गर्नुहोला, भिडभाडमा नजानु होला, भिडभाडमा गए तापनि मास्क लगाएर जानुहोला। यो कोरोना भाइरसको प्रसङ्ग चल्दा चल्दै म हजुरहरूलाई जापानमा आएर जस्तै टाउकाको बिरामी भए, आँखाको बिरामी भए, आँखा कमजोरी भए, दाँतको केही समस्या भए कस्तो हस्पिटल जाँदा ठिक हुन्छ त भन्ने प्रसङ्गमा म हजुरहरूलाई यो जानकारी दिन गइरहेको छु। कृपया झन्झट नमानिकन सुनिदिनु होला। यसका साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। र म त हजुरहरूको कमेन्ट प्रतिक्रियालाई हेरेर अझै राम्रो भिडियो बनाउने प्रयास गर्दछु। यो सुरु सुरुमा भएको हुनाले झन्झट नमानिदिने किन हेर्नु है प्लिज। जस्तै जापानमा आउनुभयो, तपाईँलाई टाउको सम्बन्धी बिरामी हुनुभयो, बिरामी भएको खण्डमा हजुरहरू कहाँ जाँदा ठिक हुन्छ त होला त भन्दाखेरि तपाईँहरूलाई चाहिँ सेसिङ्कामा जानुहोला। त्यसपछि आँखाको लागि कहाँ जानुहुन्छ? आँखाको लागि तपाईँहरू चाहिँ गाङ्कामा जानुहोला। आँखाको लागि चाहिँ गाङ्कामा जान नभुल्नु होला है त। नाक कान घाँटी सम्बन्धी बिरामी हुनुभयो, नाक कान घाँटी सम्बन्धी बिरामी भए जीविकामा जानुहोला है त। के भने मैले? जीविका। दाँत सम्बन्धी, दाँतमा किरा लाग्यो यताउति, दाँत सम्बन्धी केही समस्या भएको खण्डमा चाहिँ हाइसामा जानुहोला है त। हड्डी सम्बन्धी, हड्डी फ्र्याक्चर भयो, हड्डी सुन्नियो, केही हड्डी सम्बन्धी केही रोग भएको खण्डमा तपाईँहरू चाहिँ गेक्कामा जानुहोला है त, गेक्का। र छाला सम्बन्धी केही समस्या भएको खण्डमा यसका छालाका साथसाथै नङ गढेको यताउति पनि तपाईँको चाहिँ हिफुकामा जानुहोला। र पाइल्स भएको खण्डमा चाहिँ हजुरहरू चाहिँ कोमोङ्कामा जानुहोला। त्यसपछि केटाको रिप्रोडक्टिभ अर्गन्समा केही समस्या भएको खण्डमा हिन्योकिका, मेरो प्रोनाउन्समा गल्ती पनि हुनसक्छ, किनभने म खासै दक्ष व्यक्ति पनि होइन र मलाई आफूलाई भोगेको एक्सपिरियन्स भएको बताइरहेको छु। कृपया झन्झट नमानिकन अन्तिमसम्म हेरिदिनु होला। र केटीको रिप्रोडक्टिभ अर्गन्स र पेटमा बच्चा, गर्भवती महिला गर्भवती भएको खण्डमा पनि तपाईँ सानफुजिङ्कामा जान नभुलिदिनु होला। त्यसपछि बच्चा जन्मियो, बच्चा जन्मिएपछि बच्चा बिरामी भयो, बच्चा बिरामी भएको खण्डमा तपाईँ कहाँ जानुहुन्छ त भन्दाखेरि चाहिँ स्यौनिकामा जान नभुलिदिनु होला। त्यसपछि काम गर्दा गर्दै ढाड दुख्यो, त्यसपछि खुट्टा दुख्यो, हात दुखे, दुखाइहरू अर्थोपेडिक सम्बन्धी चाहिँ हजुरहरूलाई सेकोचुइनमा जान नभुलिदिनु होला। जस्तै रुगा खोकी है, पेट दुख्यो, प्रेसर बढ्यो भनेको खण्डमा चाहिँ नाइकामा जान नभुल्नु होला। हामी जापान आएर कहाँ जाने, जस्तै कहाँ जाने, बिरामी भएको खण्डमा कहाँ जाने है, समस्या पर्छ धेरैलाई। जस्तै टाउको दुख्यो एकतिर गइन्छ, हाइसातिर गइन्छ, भाषाको समस्याले एकदम गाह्रो, हस्पिटल सम्बन्धीमा एकदम गाह्रो भएको हुनाले यो भिडियोलाई राम्रोसित हेरेर कपीमा नोट गर्न नभुल्नु होला भन्दै हजुरहरूको राम्रो कमेन्टको अपेक्षा राख्दै फेरि अर्को भिडियो लिएर आउने बाचाका साथ बिदा हुन्छु। नमस्ते।